तपाईँको नाम भनिदिनु, प्रत्येकको नाम। नाम भन्नु, नाम। तपाईँको नाम?
मेरो नाम श्री याङडोन। मेरो नाम कर्मा पेमा डोल्मा।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी मुस्ताङ।
मुस्ताङबाट? हजुर, धन्यवाद।
The successful completion of the airport project is a great achievement of close cooperation between China and Nepal. It is also a materialization of high quality Belt and Road Initiative actively practiced by China. At this
पुग्नेका थिए। नयाँ विमानस्थल नेपाल, चीन र विश्वका अन्य देशका मानिसहरूको आवत जावत सहज बनाउने उड्डयन केन्द्र मात्र नभएर विषम परिस्थितिमा चीन र नेपाल बीचको साँचो प्रेम र आपसी सहयोगको साक्षी दिने मित्रता परियोजना पनि हो। यो चीन र नेपाल बीच साझा समुदाय निर्माण गर्ने र साझा विकास र समृद्धि हासिल गर्न मिलेर काम गर्ने शैलीको जीवन्त अभ्यास र सशक्त प्रमाण हो।
朋友们，2023年
र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थानका निर्देशक माधव, सम्माननीय नेपाल सरकार अधिकारीहरू र नेपाली सिभिल राजदूतहरू, मिडिया तथा आदि साथीहरू, न्यानो अभिवादन।
非常荣幸与马超达总理和各位来宾。
यसै आउँछु, उतै जानु नि त।
तपाईँ दबाउनु भएको होइन र? यसमा छ कि?
多年来对该项目给予的积极支持和大力配合，感谢项目组中尼双方全体工程技术人员的辛勤付出和卓越贡献。博卡拉是世界著名的旅游胜地，登山客的天堂，也是普拉昌达总理的家乡。新建一座现代化国际机场是博卡拉人民怀揣了半个多世纪的梦想。新机场采用中国和国际民航组织标准设计建造，体现了中国工程质量，象征着尼泊尔国家荣誉，成为中尼共建“一带一路”的一张亮丽名片。博卡拉国际机场项目受到两国领导人的高度重视和关心。普拉昌达总理早在本世纪初就推动建设博卡拉国际机场。习近平主席2019年访尼期间，双方表示将密切配合，推动博卡拉国际机场早日建成投入使用。尼泊尔多任总理曾莅临视察，推动项目建设。机场建设过程中上演了一幕幕中尼一家亲、同心共圆梦的感人故事。新机场不仅是便利尼泊尔与中国和世界各国人民往来的航空枢纽，也是见证中尼患难真情和友好互助的友谊工程，成为构建
अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्ड र अन्य अतिथिहरूसँगै उपस्थित हुन पाउनु मेरो लागि ठूलो सम्मानको कुरा हो। यस्तो रोमाञ्चक बेलामा म नेपालस्थित चिनिया राजदूतावासको तर्फबाट नयाँ विमानस्थलको सुचारुका लागि हार्दिक बधाई दिन चाहन्छु। वर्षौंदेखि यस परियोजनामा प्रक्रिया समर्थन र बलियो सहयोगका लागि म सम्माननीय प्रधानमन्त्री प्रचण्ड र नेपाल सरकारलाई हृदयदेखि धन्यवाद दिन्छु। परियोजना टोली र चिनिया नेपाली दुवै पक्षको सबै इन्जिनियर र प्राविधिक कर्मचारीहरूका कडा परिश्रमका लागि पनि धन्यवाद दिन्छु। पोखरा विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य र पर्वतारोहीका लागि स्वर्ग हो। पोखरा सम्माननीय प्रधानमन्त्री प्रचण्डको गृहनगर पनि हो। नयाँ आधुनिक अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पोखरावासीको 50 वर्षदेखिको सपना हो। नयाँ विमानस्थल चीन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार डिजाइन र निर्माण गरिएको हो, जसले चिनिया इन्जिनियरिङको गुणस्तरको मूर्त रूप दिन्छ र नेपालको राष्ट्रिय सम्मानको प्रतीक पनि हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनले नेपालसँगै पर्यटनलाई संयुक्त निर्माणका लागि उज्जवल व्यापार कार्ड बनेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले दुवै देशका नेताहरूको ठूलो चासो पाएका छन्। सम्माननीय प्रधानमन्त्री प्रचण्डले यसै शताब्दीको सुरुमै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढाउनुभयो। सन् 2019मा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले नेपाल भ्रमणका अवधिमा हामी दुई पक्षले घनिष्ठ सहकार्य गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण चाँडै सम्पन्न गरी प्रयोगमा ल्याउनु पर्ने भएका कुरा बताउनुभयो।
आयोजना निर्माणको अघि बढाउन नेपालका कैयौँ प्रधानमन्त्रीले विमानस्थलको भ्रमण गरेका छन्। विमानस्थल निर्माणका क्रममा चिनिया र नेपाली जनता परिवार जस्तै तथा हातमा हात मिलाएर सपना साकार पार्ने मन छुने कथाहरू।
尊敬的尼泊尔总理普拉昌达阁下，尊敬的尼泊尔副总理兼财政部部长比什努·鲍德尔阁下，国际民航组织马涛主任，尊敬的尼泊尔政府官员、各部使节、女士们、先生们、媒体朋友们，大家下午好，Namaste。
सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू, सम्माननीय उपप्रधानमन्त्री तथा प्रधानमन्त्री विष्णु प्रसाद पौडेलज्यू।